हेलो साथीहरू, शुभ प्रभात। सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिहानको 7 बजिसक्यो। म चाहिँ लगभग लगभग 2 वर्षदेखि होइन रोमानियामा सङ्घर्ष गरिरहेको छु। साथीहरू, तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ र रोमानियाको वेयर हाउसको बारेमा सानो भिडियो बनाइदिनु न भन्ने कुराहरू गर्नुभएको थियो होइन। त्यसैको आधारमा सानो भिडियो बनाउँदैछु। स्यालेरी कति हुन्छ, काम ड्युटी our कति हुन्छ होइन, काम चाहिँ कस्तो हुन्छ भन्ने सानो भिडियो बनाउँदैछु होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई टुच्च एक लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै भिडियो सुरु गर्न चाहेँ होइन। रोमानियामा वेयर हाउस भन्ने बित्तिकै तपाईँहरूको कस्तो कस्तो काम हुन्छ भनेपछि तपाईँको ठुलो ठुलो सुपर मार्केटहरू होइन, ठुल्ठुला पसलहरू हुन्छ होइन। कस्तो कस्तो अब चलेको भनेको मेगा इमेज, क्यारिफर, ओसन अनि प्रोफी, आल्टेक्स, इलेक्ट्रिकको, अनि त्यसपछि औषधि पसलहरूको ठुल्ठुला धेरै ब्रान्चहरू हुन्छ होइन। त्यो ब्रान्चहरूमा एउटा वेयर हाउस हुन्छ, त्यसमा चाहिँ त्यही हो। अब ठुलो ठुलो पसलहरू हुन्छ होइन, मेगा इमेज, क्यारिफर, ओसन होइन। त्यसपछि अब मेडिसिन पसलहरूको ठुल्ठुला पसलहरू हुन्छ कि, अनि त्यहाँबाट सामानहरू चाहिँ पठाउन पर्छ। त्यो बिचमा चाहिँ एउटा ठुलो वेयर हाउस हुन्छ। वेयर हाउसमा चाहिँ यताबाट सामानहरू चाहिएको सामानहरूको लिस्टहरू जान्छ होइन। लिस्टहरू गइसकेपछि त्यो सामानहरू रेडी गर्नुपर्छ कि। सामानहरू चाहिँ एउटा प्लेटा हुन्छ, त्यहीमा चाहिँ टक्क लाएर लिस्ट जान्छ। लिस्ट अनुसार उनीहरूले लिस्ट दिन्छ के के सामानहरू हाल्ने भनेर एउटा प्लेटा हुन्छ। हेर्नुहोस् है, यता ऋषि भाइ जाँदैछ। त्यही हिसाबले यस्तै तलको यो हुन्छ नि, यस्तोमा राखेर ट्याग ट्याग लाएर यसरी सामानहरू चाहिँ यसरी मिलाउने होइन। मिलाएर चाहिँ यो यस्तो प्लास्टिकको हुन्छ, टक्कै यही हो गराउने होइन। ऱ्यापिङ गरेर चाहिँ ट्याक्क बनाउनेहरू हुन्छ होइन कामहरू चाहिँ। त्यो मैले देखाइदिए जस्तो होइन, ऱ्यापिङ गरेर ल यहाँ पनि छ होइन। यस्तै गरेर त्यो तलको यो खालकोमा के यस्तोमा हालेर मिलाएर राखेर होइन, ऱ्यापिङ गरेर टक्क गाडी आउने गाडीमा हाल्न मिल्ने ठाउँमा लगेर टक्क राखिदिने हो कि वेयर हाउसको काम होइन। र यस्तो सामानहरू भन्छ स्क्यान गर्ने, टक टक स्क्यान गरेर राख्ने, स्क्यान गरेर राखे कति सामानहरू रेडी भयो कि भएन भनेर स्क्यान गर्ने, त्यस्तै हुन्छ होइन वेयर हाउसको काम भनेको। वेयर हाउसमा ड्युटी our भनेको तपाईँको 8 घन्टादेखि 10 घन्टा मात्रै हुन्छ है, धेरै लामो हुँदैन। तपाईँको कुनैमा 6 दिन काम 10 घन्टा ड्युटी हुन्छ, कुनैमा 6 दिन काम 8 घन्टा ड्युटी, 5 दिन काम 8 घन्टा ड्युटी हुन्छ होइन। जो ड्युटी our छोटो हुन्छ वेयर हाउसको, टक्क लाएर साथीहरूले धेरैलेहरूले चाहिँ 5 दिन काम 8 घन्टा ड्युटी गरिरहेको हुन्छ। त्यही पनि अब 9 घन्टा भनौँ न, 1 घन्टा ब्रेक टाइम। अनि स्यालेरी भनेको बेसिक स्यालेरी गभर्मेन्टले तोकेको भनेको अहिले चाहिँ रोमानियाको 3300 रोन हो होइन, 3300 ली हो। अनि त्यसमा पनि अब कहिले कम्पनीले दिन्छ, कहिले कम्पनीले दिँदैन, कुन कम्पनी हेरेर नि हुन्छ होइन। अब यहाँ ब्याङ्कमा पैसा दिने भनेको यहाँ रोमानियामा लगभग लगभग थोरै कम्पनीले, सीमित कम्पनीहरूले मात्र दिन्छ, प्रायः क्यास नै दिने हो। र अब वेयर हाउसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँहरूले टार्गेट दिन्छ होइन, 1 घन्टामा कति काम गर्ने, त्योभन्दा बेसी काम गर्नुभयो भने एक्स्ट्रा पैसा पनि दिन्छ होइन। जे होस् 3300 स्यालेरी भनेर गएको साथीहरूले 4500 4600 पनि कमाइरहेको हुन्छ है। अब तपाईँले कति टार्गेट दिनुभयो, तपाईँले एउटा एक घन्टाभित्रमा एउटा त्यो कति बनाउने हो भनेर एउटा सामानहरूको लिस्ट दिइरहेको हुन्छ। त्योभन्दा बेसी काम गर्नुभयो भने एक्स्ट्रा पैसा पनि पेमेन्ट गर्छ है। तपाईँले अब मेरो साथीहरूले कमाइरहेछ 3300 स्यालेरी भनेर गएकोहरूले लगभग लगभग 4500 4600 आउँछ भनेर भनिरहेछ। ए हो, मैले जानेको बुझेको भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने चाहिँ एक लाइक गर्न चाहिँ नभुल्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएछ भने फेरि पनि एक सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु है। मैले जानेको भिडियोहरू बनाउने, बुझेको भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। हस्, नमस्कार।